यो एउटा लोकतन्त्रको नियमित प्रक्रिया हो। यो कुरा मलाई लाग्छ हामी गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरू सबैले बुझेकै कुरा हो। तर कुनै खास अवधिको निर्वाचनको खास अर्थ र महत्त्व हुन्छ, सबै एउटै हुँदैनन्। कुनै खास कालखण्डमा निर्वाचन एउटा औपचारिक लोकतान्त्रिक अभ्यासको रूपमा हुन्छ भने कुनै खास अर्को अवस्थामा र अर्को कालखण्डमा निर्वाचन एउटा ब्याटल जस्तो, महासङ्ग्राम जस्तो भएर आउँछ। यति बेलाको निर्वाचनको विशेषता के छ भने अहिले यो निर्वाचनमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन, दुईटा संस्कृति, दुईटा मान्यताको बीचमा सङ्ग्रामको रूपमा हुँदैछ मङ्सिर 4 गतेको प्रदेश र सङ्घको निर्वाचन। हामी सबैले ध्यान दिनुपर्ने कुरा, गहिरो गरी विचार गर्नुपर्ने कुरा यहाँ छ। साथीहरूले अघि नै बताइसक्नु भएको छ, एउटा विशिष्ट स्थितिमा आन्दोलनका बीचबाट जन्मिएको यो गठबन्धन, यो गठबन्धन संविधानको रक्षाको उद्देश्यको निम्ति, यो गठबन्धन लोकतन्त्र र राष्ट्रको रक्षाको उद्देश्यको निम्ति हामीले इतिहासदेखि हाम्रा अनुभवहरूलाई संश्लेषित गर्दै जाँदा जे निष्कर्षमा हामी पुगेका थियौँ त्यो निष्कर्षलाई 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतासम्म आउँदा 7 राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि यो युगान्तकारी परिवर्तनको एउटा प्रक्रिया सङ्गठित र संस्थागत रूपले अगाडि बढेको हो। हामी सबैलाई त्यसको ज्ञान छ र यसको गहिराई, यसको महत्त्व, यसको दूरगामी चरित्रबारे हामी सबैले हेक्का राखेकै छौँ।